हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 30 जुलाई 2025 को नेप्से अपडेट सँगसँगै मार्केट एनालाइस र हाम्रो सेक्टर एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। र समग्रमा मार्केट आज राम्रै करेक्सन देखियो र यसमा एक दुईवटा इम्पोर्टेन्ट फ्याक्टरहरू पनि कन्सिडर भएको छ। जस्तै हाम्रो अब गभर्नरले एउटा वर्ड बोल्नुभएको थियो, अब ब्याङ्कहरूले चाहिँ क्यास डिभिडेन्डमा बढी फोकस गर्नुपर्छ र बोनस सेयर भन्दा पनि, र हाम्रो मार्केट चाहिँ बोनस सेयर ड्रिभन मार्केट हो। नेपाली मार्केटहरूमा चाहिँ बोनस सेयर एकदम मन पराउने मार्केट, त्यो फ्याक्टरले पनि अलिकति कन्सिडर गर्न सक्छ। त्यस पछाडि अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर मार्केटमा के सर्कुलेट भइरहेको छ भन्दाखेरि चाहिँ लगभग हाम्रो जुन मौद्रिक नीति मार्फत माइक्रो फाइनेन्स सेक्टरको 15%को क्याप खोल्ने भन्ने मौद्रिक नीतिमा भनेको थियो, त्यो सर्कुलर अहिलेसम्म आइसकेको छैन र मार्केटमा कन्क्रिट हो कि होइन त्यसलाई भेरिफाई गर्न चाहिँ जरुरी छ। तर मार्केटमा के हल्ला भइरहेछ, यो भनेको चाहिँ हाम्रो पुस मसान्तसम्मलाई चाहिँ एक्सटेन्ड हुने र पुस मसान्त हाम्रो सेकेन्ड जुन सर्कुलर आउँछ अथवा मौद्रिक नीतिको रिभ्यू आउँछ, सेकेन्ड क्वार्टरको रिभ्यू, त्यतिखेर मात्रै यसलाई इम्प्लिमेन्ट गरिने भन्ने मार्केटमा न्युज सर्कुलेट भइरहेको छ। त्यसैको इम्प्याक्टले पनि आज सबैभन्दा धेरै लगभग करेक्सन प्याटर्नमा हामीले हेऱ्यौँ भने सबैभन्दा धेरै खसेको सेक्टरमा हामीले हेर्दाखेरि पनि लगभग लगभग माइक्रो फाइनेन्स सेक्टरै देखेको छ। त्यही भएर माइक्रो फाइनेन्सले डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स परेको छ, स्पेसल्ली माइक्रो फाइनेन्स सबभन्दा धेरै त्यसले ट्रिगर गरेको हुनसक्छ मार्केटलाई डाउन ट्रेन्ड कन्टिन्युएसन गर्न। र दुई चारवटा एक लेभलको टपको हाई जोनमा पनि पुगिसकेको थियौँ, त्यो लेभलले पनि हाम्रो मार्केटमा करेक्सन आएको हुनसक्छ। त्यसको सम्पूर्ण डिटेल एनालाइज चाहिँ हामी टेक्निकल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि गर्नेछौँ। अहिले सुरुमा चाहिँ हामीले जेनरल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि मार्केट लगभग 48 अङ्कले चाहिँ गिरावट भएको छ र मार्केट 2954.14मा क्लोज भएको छ। र मार्केटमा हामीले हिजो अस्तिको भिडियोमा भन्दै आएको थियो 3000 लगभग 45, 40देखि 45को रेन्जलाई ब्रेकआउट नगरुन्जेलसम्म, किनभने यो पुरानो टपको लेभल पनि हो, त्यसलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ मार्केट लगभग 3200को यात्रामा जान सक्ने चाहिँ कन्फिडेन्स बिल्ड भइसक्दैन, त्यसलाई ब्रेकआउट गर्न चाहिँ जरुरी छ हामीले भनेको थियौँ मार्केटमा भने। आज त्यही लेभलबाट लगभग लगभग करेक्सन फेज चलेको छ। हिजो लगभग 3000भन्दा माथि क्लोज भएको थियो, हिजो राम्रै बाइङ देखिएको थियो सुरुमा र लास्ट आवरमा अलिकति सेलिङ देखिएको थियो हिजो पनि। आज कन्टिन्यू मार्केट ओपन भएदेखि नै सेलिङ प्रेसरले चाहिँ हाबी भएको छ मार्केटमा र यसलाई चाहिँ हामीले प्रफिट बुकको रूपमा पनि लिन सक्छौँ। साइडवेज खेलेको जोन एकदम धेरै भइसकेको छ, त्यो फ्याक्टरले पनि हुनसक्छ। तर भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि भोल्युम अहिले 16 अर्ब 44 करोडको भोल्युम आएको छ। भोल्युममा पनि स्लाइटली घटेर आएको छ भोल्युममा र 23वटा कम्पनी मात्रै आज लगभग 48 अङ्कले घट्दाखेरि चाहिँ 23वटा कम्पनी भन्ने अलिकति पोजिटिभ देखिएको छ। र सर्किट लेभलमा बढ्ने कम्पनी भनेको जम्मा दुईवटा देखिएको छ, जुन हाम्रो नयाँ आइपिओहरू हो तिनीहरू मात्रै अहिले बढिरहेको छ भने त्यस पछाडि समता एकदम राम्रो चलिरहेको थियो, हिजो अलिकति करेक्सन देखिएको थियो भने आज फेरि यसले पोजिटिभ देखाएको छ। त्यस पछाडि सिक्लेस छ भने बिइडिसी, पिएमएचपिएल, हाइड्रो पावर सेक्टरको अलिकति डोमिनेन्स देखेको छ। किताको आधारमा हेऱ्यौँ भने एचआरएल सबैभन्दा धेरै किता कारोबार भएको छ, त्यस पछाडि एचआइडिसिएल, एचडिएचपिसी छ भने एनआरआइसी त्यस पछाडि परेको छ किताको आधारमा। र 226वटा कम्पनीमा भने गिरावट देखिएको छ। र सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन भने सबैभन्दा धेरै अङ्कले घटेको भनेको ग्रिन डेभलपमेन्ट ब्याङ्क छ, त्यसबाट केपिसिएल छ र सिवाइसिएल त्योभन्दा धेरै 5.42%ले चाहिँ गिरावट देखिएको छ। ट्रेड किताको आधारमा हेऱ्यौँ भने जिबिएल लगभग 9,28,000 किताभन्दा बढीले कारोबार भएको छ भने एनजिपिएल 8,95,000भन्दा बढी, शिवम पनि 8,50,000भन्दा बढी। एक लेभलको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा हिट भइसकेको थियो र शिवममा चाहिँ हिजोको टप लागिसकेपछि हिजोदेखि चाहिँ अलिकति करेक्सन आएको छ। त्यो सँगसँगै हामीले अरूको पनि हेर्न सक्छौँ यहाँ। र हामीले ओभरअलमा टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एचआरएल, एचडिएल, शिवम, जिबिएल र एनआरआइसी परेको छ भने भोल्युमको आधारमा हामीले हेर्दाखेरि एचआरएल, त्यसपछि हाम्रो यो म्युचुअल फन्ड छ, त्यसपछि दुईवटा तिनवटा म्युचुअल फन्ड परेपछि जिबिएल परेको छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एचआरएल, शिवम, एचडिएल, एनआरआइसी र एनजिपिएल। र ओभरअल समग्रमा हाम्रो सेक्टर एनालाइजको जेनरल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ आज लिडिङ डाउन ट्रेन्ड कन्टिन्युएसनको लागि मार्केट ओपन भएदेखि नै लिडिङ सेक्टर भनेको चाहिँ माइक्रो फाइनेन्स सेक्टर हो। माइक्रो फाइनेन्सले लगभग मार्केटमा न्युज सर्कुलेट भएपछि ओपन भएदेखि नै कन्टिन्यू डाउन ट्रेन्ड देखाइरहेको छ। तर भोल्युममा भने हामी भोल्युमको एनालाइज गर्दाखेरि मार्केट फाइनेन्समा लगभग हिजोको भन्दा 22%को भोल्युम गिरावट आएको छ। त्यही भएर एग्रेसिभ भोल्युम चाहिँ आइसकेको छैन। लगभग 186 अङ्कले लगभग मार्केट खर्दा दुईवटा कम्पनीमा भन्ने पोजिटिभ देखिएको छ, एएनएलबी र समतामा भने अरू सबै सेक्टरहरू चाहिँ अब अरू सबै स्टकहरू चाहिँ नेगेटिभ भएको छन्। र आजको लिडिङ भनेको माइक्रो फाइनेन्स थियो। त्यसपछाडि हाम्रो डेभलपमेन्ट ब्याङ्कले पनि राम्रै करेक्सन देखेको छ, 3.27%को र 3.28को माइक्रो फाइनेन्स छ भने 3% माथि यिनीहरू छ, 2% माथिको फाइनेन्स र होटल सेक्टरले देखाएको छ भने समग्रमा सबै सेक्टरले चाहिँ 1% बढीकै करेक्सन चाहिँ आज देखाएको छ सबै सेक्टरले। म्युचुअल फन्डमा थोरै म्युचुअल फन्ड 0.10 करेक्सन आएको छ भने अदर सेक्टर चाहिँ 0.85%ले पोजिटिभ हुँदाखेरि अरू सबै सेक्टरमा करेक्सन आएको छ। र अलिकति हायर क्यापिटलाइजेसनको आधारमा हेर्ने भने एउटा हाम्रो ब्याङ्किङ सेक्टर छ। ब्याङ्किङ सेक्टरमा नि 1.55%को राम्रै करेक्सन आएको छ स्टार्ट भएदेखि नै। र डेभलपमेन्ट ब्याङ्क त्यस पछाडि हामीले हेऱ्यौँ भने अर्को हायर क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरमा पनि करेक्सन प्याटर्न नै कन्टिन्युएसन देखाइरहेको छ। र मार्केटलाई भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि हिजोभन्दा 11% लगभग 11.30%को गिरावट देखिएको छ भोल्युममा। मार्केट घट्दाखेरि भोल्युम खस्नु भनेको चाहिँ अलिकति पोजिटिभ फ्याक्टर हुनसक्छ, हुने गरेको छ। तर त्यो सबै कन्डिसनमा चाहिँ त्यो फ्याक्टर कन्सिडर गरिँदैन। मार्केट टपको लेभलमा खस्यो भने चाहिँ भोल्युम कम आयो भने चाहिँ अलि मान्छेहरू बायरहरू पनि इन्ट्रेस्टेड छैन भनेर बुझ्नुपर्ने हुन्छ। डाउन ट्रेन्ड कन्टिन्युएसन भएको बेला त्यसलाई हामी टेक्निकल पर्सपेक्टिभबाट एनालाइज गर्नेछौँ। हाइड्रो पावर सेक्टरमा पनि 10%को भोल्युम गिरावट आएको छ भने अदर सेक्टर म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ भोल्युम राइज देखिएको छ। होटल सेक्टरमा पनि भोल्युम राइज देखिएको छ। यो चाहिँ घट्दाखेरि भोल्युम राइज देखिनु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर आइ हुनसक्छ। ट्रेडिङ कितालाई हामीले त्यति कन्सिडर गर्दैनौँ किनभने जम्मा दुईवटा स्टक छ र म्युचुअल फन्डमा पनि भोल्युममा चाहिँ वृद्धि देखिएको छ। ओभरअल भोल्युममा सबैभन्दा धेरै गिरावट आएको भनेको ब्याङ्किङ सेक्टर हो। त्यो भएको कारणले पनि हामी ब्याङ्किङ सेक्टरमा पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। र अब ओभरअल नेप्सेको टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि हामीले एनालाइज गरिरहेको थियौँ 2900को रेन्जभन्दा तलतिर मार्केट जान थाल्यो भने थोरै रिस्क फ्याक्टर बढी हुनसक्छ। मार्केट करेक्सन नभए पनि साइडवेज जोनमा जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र हामीले भन्दै आएको छौँ लगभग 3045को रेन्जलाई ब्रेक गरिसकेपछि मात्रै 3200को यात्रातिर मार्केट जाने हो भनेर हामी बारम्बार भिडियोहरूमा भन्दै आएको छौँ। र यो लेभललाई ब्रेक गर्न चाहिँ जरुरी छ। र यो लेभलमा साइडवेज खेलेर त्यस पछाडि मोमेन्टम क्रिएट गर्न पनि सक्छ। र आज अलिकति प्यानिक क्रिएट भएको भनेको दुई तिनवटा फ्याक्टर, हाम्रो जुन गभर्नरको एक दुईवटा वर्ड छ, त्यस पछाडि माइक्रो फाइनेन्सको जुन न्युज सर्कुलेट भइरहेको छ त्यसले पनि मार्केटलाई चाहिँ डाउन ट्रेन्डतिर चाहिँ लान चाहिँ हेल्प गरेको। तर भोल्युमको सपोर्ट चाहिँ त्यति देखिएको छैन। यत्रो ठुलो क्यान्डल बन्दा पनि भोल्युममा भने हिजोको भन्दा गिरावट आउनु भनेको चाहिँ हाम्रो मार्केटको लागि पोजिटिभ फ्याक्टर हो। त्यस पछाडि हामीले हेर्ने भनेको अहिले आत्तिनुपर्ने कन्डिसन मार्केटमा केही पनि छैन। 2900लाई ब्रेक नगरुन्जेलसम्म हामी स्टिल वेट एन्ड वाचै गर्छौँ। र एक लेभलको सेल गरिसक्नु भएको छ तल्लो लेभलमा भने यो लेभलमा बाई गर्न सक्नुहुन्छ 2900को रेन्जमा माथि सेल गर्नुभएको छ भने। र अहिलेसम्म सेल गर्नुभएको छैन भने चाहिँ अहिलेसम्म बाई गर्नुभएको छैन भने चाहिँ यो 3200 अथवा 3000को रेन्जलाई ब्रेक गरिसकेपछि मात्रै बाई गर्नुभयो भने चाहिँ अझै पोजिटिभ फ्याक्टरहरू चाहिँ देखिन सक्छ। न्यू इन्ट्रीको लागि चाहिँ हामीले त्यो स्ट्राटेजी पनि अपनाउन सक्छौँ। त्यस पछाडि हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा चाहिँ लगभग हाम्रो यो 1560को रेन्जलाई चाहिँ ब्रेक गर्न अहिले खोजिरहेको छ र सकिरहेको छैन। र यसको पनि हाम्रो सपोर्टको जोन भनेको 1500को रेन्ज छ। हाम्रो जुन नेप्सेमा 2900को रेन्ज थियो भने यसमा चाहिँ 1500को रेन्जभन्दा यो जुन इन्ट्राडे पर्सपेक्टिभमा हामीले हेर्दाखेरि लगभग 28 जुलाईको बटमभन्दा तलतिर मार्केट जान थाल्यो भने चाहिँ यसमा अलिकति साइडवेज कन्सिडर हुनसक्छ र अलिकति टाइम चाहिँ साइडवेज जोनमा बस्न सक्ने सम्भावना नै हुनसक्छ। त्यो फ्याक्टर कन्सिडर गर्नुपर्ने हुन्छ। र 1560को लेभललाई चाहिँ ब्रेक गऱ्यो भने चाहिँ हामी 1700को यात्रातिर चाहिँ जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। तत्कालको लागि चाहिँ कन्टिन्यू डाउन ट्रेन्ड जस्तै देखाइरहेको छ मार्केटमा, तर भोल्युमको सपोर्ट नदेखिएको कारणले चाहिँ त्यति आत्तिनुपर्ने, लङ टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ आत्तिनुपर्ने कन्डिसन केही पनि छैन ब्याङ्किङ सेक्टरमा। सर्ट टर्ममा जो यो लेभलमा बाई गर्नुभएको थियो यो लेभलमा एक लेभलको प्रफिट बुक हुनसक्छ। त्यस पछाडि कतिको डाउन ट्रेन्ड तलतिर मार्केटले पुस गर्न सक्छ, त्यस पछाडि रिकभर हुँदाखेरि चाहिँ हामी 1700को रेन्जमा मजाले जान सक्छौँ। हाइड्रो पावर सेक्टरमा यो अल टाइम हाईलाई ब्रेकआउट गर्ने कोसिस गरौँ र फेरि करेक्सन प्याटर्न चाहिँ कन्टिन्युएसनै देखाइरहेको छ। एक दिनको क्यान्डलले ब्रेकआउट गरौँ र भोलिपल्टदेखि युज क्यान्डलमा युज भोल्युमसहित चाहिँ ब्रेकडाउन दिएको छ, फेरि मार्केट त्यही लेभलमा इन्ट्री भएको छ। त्यही भएर यसमा कन्फिडेन्स चाहिँ त्यति बिल्ड भइसकेको छैन। ओभरअल रिपोर्टहरूको सपोर्ट आयो र अलिकति मार्केटमा चाहिँ हाइड्रो पावर सेक्टरतिर मोमेन्टम क्रिएट हुन थाल्यो भने यसले फेरि पिकअप लिन सक्छ। नभए चाहिँ हामीले हेर्ने जोन भनेको जुन यो थियो सपोर्टको जोनमा लगभग अस्तिको क्यान्डल जुन बटम बनाएको थियो 28 जुलाईको क्यान्डल, त्योको रेन्जसम्म चाहिँ आइसकेको छ। तर भोल्युममा पनि यसमा पनि इन्ट्री बढी नबढेको कारणले हामी त्यति आत्तिहाल्ने कन्डिसन चाहिँ देखेको छैन। तत्कालको लागि हामीले हेर्न सक्ने स्टक भने हेर्न सक्ने जोन भनेको चाहिँ 3680को लेभलसम्म चाहिँ आउन सक्छ कि भन्ने कन्डिसन हुनसक्छ, अथवा बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। तर योपालि जाँदाखेरि चाहिँ लगभग 3880को रेन्जलाई ब्रेक गरेर माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ फेरि यसमा न्यू इन्ट्रीको अपर्च्युनिटी चाहिँ क्रिएट हुन्छ। तर अहिले चाहिँ करेक्टिभ प्याटर्नमा सेलिङ पोजिसन नै धेरै देखिरहेको छ हाइड्रो पावर सेक्टरमा। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग अल टाइम हाईलाई ब्रेक गर्यो, त्यस पछाडि राम्रै तरिकाले मोमेन्टम क्रिएट भइरहेको थियो र एकदम ठुलो क्यान्डलमा भोल्युम आएपछि भोलिदेखि कन्टिन्यू करेक्सनको कन्टिन्युएसन देखाइरहेको छ। हामी आत्तिनुपर्ने कन्डिसन केही पनि छैन यसमा। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिन्जेलसम्म हामी डराउनु पर्ने कन्डिसन केही पनि छैन। र त्यस पछाडि हामीले हेर्ने भनेको 6000को रेन्जभन्दा तलतिर जान थाल्यो भने मात्रै यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ। यो फल्स ब्रेकआउट भएको थियो, ओभरअल करेक्टिभ प्याटर्नमा गएको थियो र अलिकति करेक्सन चाहिँ यसले एक्सपेक्ट गर्न सकिन्छ भन्ने हुन्छ, तर भोल्युमको सपोर्ट नदेखिएको कारणले र यसमा पनि स्टकको भेरिएसन चाहिँ धेरै नै छ। कुनै स्टकहरू चाहिँ एकदम बढिसकेको छन् भने कुनै स्टकहरू चाहिँ एकदम तल्लो लेभलमा छ। त्यो भएको कारणले नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कहरू हो भने आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। हामी बुल रनमै छौँ र बुल रनको यात्रा अझै अझै लामो हुन सक्ने सम्भावना चाहिँ अहिलेसम्मको मार्केट स्ट्रक्चरले देखाइरहेको छ। लगभग डाउन the line 1देखि 2 इयरसम्म चाहिँ मजाले जान सक्ने देखाइरहेको छ अहिलेको कन्डिसनसम्मले। त्यस पछाडि त्यो भएको कारणले तिनीहरू अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी र रिपोर्ट बेसिसमा हेर्दा पनि रिपोर्टहरू पनि राम्रै निकाल्दै आएको छ। एक दुईवटा मात्रै डेभलपमेन्ट ब्याङ्कको रिपोर्ट आएको छ होला, नेसनल लेभलको एउटा पनि आएको छैन। त्यो भएको कारणले एउटा आएको छ कि एउटा त्यो हेर्न जरुरी हुन्छ। त्यस पछाडि ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिउन्जेलसम्म कन्फिडेन्स चाहिँ लुज गर्न सक्ने सम्भावना देखिँदैन। फाइनेन्स हामीले भन्दै आएको थियौँ, माथि जाँदा करेक्टिभ प्याटर्नमा गइरहेको छ र यसले हामीले धेरै नै लग्यो भने पनि 3000को रेन्जसम्म चाहिँ पुर्याउन सक्छ भन्ने सम्भावना देखिएको छ। तर त्यो खालको कन्डिसन चाहिँ मार्केटमा त्यति देखाइरहेको छैन। यो लेभलमा एकदम भोल्युम साथ करेक्सन प्याटर्न आएको बेला चाहिँ रिजेक्सन खाइरहेको छ। 2580को रेन्ज बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर छिर्न थाल्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर एकदम हाई हुन्छ, किनभने यो भनेको एकदम इम्पोर्टेन्ट रिजेक्सन खाएको जोन पनि हो। जस्तै हामीले यहाँ हेर्न सक्छौँ, यहाँनिर मल्टिपल रिजेक्सन खाएको जोन हो। त्यो भएको कारणले यो लेभलभन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ फाइनेन्स सेक्टरमा। त्यही भएर यसमा अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीमा मात्रै बस्न, यदि हजुरहरूलाई फाइनेन्स सेक्टर राख्नै मन छ भने चाहिँ अलिकति स्ट्रङ फन्डामेन्टल कम्पनीहरू मात्रै सेलेक्ट गर्न चाहिँ हामी सजेस्ट पनि गर्न सक्छौँ। त्यस पछाडि आज अलिकति मार्केटलाई ट्रिगर गरेको सेक्टर भनेको माइक्रो फाइनेन्स सेक्टर हो र एक लेभलको बटमको लेभलमा टार्गेट हिट पनि भइसकेको थियो। त्यो भएको कारणले साइडवेज खेलेर करेक्सन प्याटर्नमा आउनु भनेको एक्सपेक्टेडै हो। र हिजो अस्तिको बटमको लेभललाई पनि ब्रेकडाउन गरेको छ, तर भोल्युममा सपोर्ट त्यति देखिएको छैन। तर यसमा चाहिँ लङ टर्मको लागि हजुरहरूले होल्डिङ क्यापेसिटी छ भने चाहिँ आत्तिएर बेचेर जानुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। माइक्रो फाइनेन्समा जुन 15%को क्यापको न्युज छ त्यो पुसदेखि इम्प्लिमेन्ट गरिने भन्ने मार्केटमा सर्कुलेट भइरहेको छ, अथवा सेकेन्ड क्वार्टरको रिभ्यूदेखि मात्रै इम्प्लिमेन्ट हुने भन्ने भइरहेको छ। त्यो हुँदा र नहुँदा खासै तात्विक फरक चाहिँ केही पनि पर्दैन, किनभने अहिलेको कन्डिसनमा डिभिडेन्ड क्यापेसिटीको हिसाबमा रिजर्भमा पैसा राखेर त्यसमा डिभिडेन्ड क्यापेसिटी हेर्दाखेरि धेरैवटा म्याक्सिममवटा कम्पनीको चाहिँ लगभग 15% अथवा 20%, एक्चुअली 20%भन्दा धेरै एकदम थोरै कम्पनी भएको कारणले यो चाहिँ किता खोज्ने सम्भावना हुनसक्छ माइक्रो फाइनेन्समा, किनभने यो न्युज सर्कुलेट गरेर मार्केटमा डाउन ट्रेन्ड ल्याएर त्यस पछाडि, किनभने अब माइक्रो फाइनेन्सको रिपोर्टहरू एकदम राम्रो आउँदैछ। जुन जुनले अस्ति बेस रेटभन्दा माथिल्लो लेभलमा स्प्रेड पनि 15%को जुन लगाइदिएको थियो त्यसलाई पनि खोलिसकेको छ। हाम्रो 15%भन्दा बढी ब्याज लिन नपाउने र बेस रेटमा 3%सम्म प्रिमियम लाउन पाउने भन्ने त्यो नियम छ। त्यो भएको कारणले पनि यिनीहरूको प्रोफिटमा बढ्ने र लगभग 3-4वटा माइक्रो फाइनेन्सको रिपोर्ट आइसकेको छ, लगभग 5वटा जतिको। हामीले 5वटासम्म हेर्दाखेरि चाहिँ सबैले एनपिएल एकदम सुधारेको छ भने प्रोफिटमा पनि म्याक्सिमम् ग्रोथ गरेको छ र बिजनेसमा पनि ग्रोथ गरेको छ। बिजनेसमा पनि ग्रोथ गरेको कारणले चाहिँ हामीले यसमा पोजिटिभ हुन सक्ने सम्भावना हुनसक्छ। त्यही भएर यो किताहरू चाहिँ त्यति सस्तोमा फाल्न चाहिँ हामी सजेस्ट गर्दैनौँ र किनभने अब बुलिस जोनमा छौँ र डिभिडेन्ड क्यापेसिटी दिन सक्ने सेक्टर भनेकै अहिलेलाई ब्याङ्किङ भन्दा पनि माइक्रो फाइनेन्स सेक्टर हो, त्यस पछाडि हाइड्रो पावर सेक्टर हो। र लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने पनि करेक्टिभ प्याटर्न नै देखिरहेको छ। लाइफ इन्सुरेन्सले चाहिँ 15,000को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म यसमा कन्फिडेन्स साथ ट्रेडिङ अपर्च्युनिटीहरू चाहिँ क्रिएट भइरहेको छैन, किनभने माथि जाने बित्तिकै रिजेक्सन खाइरहेको छ। र अहिलेलाई हामीले हेर्ने भनेको 13,600को रेन्जसम्म चाहिँ वेट गर्न सक्छौँ। यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट चाहिँ मार्केट फर्किन्छ कि फर्किँदैन त्यसलाई हेर्न जरुरी छ। त्यस पछाडि यसमा हामीले इन्फर्म डिसिजन गर्छौँ। नन लाइफ सेक्टरमा पनि हेऱ्यौँ भने लगभग हामीले भनेको थियौँ हिजो, यही लेभलबाट फर्क्यो भने चाहिँ कन्फिडेन्स एकदम राम्रो हुनसक्छ। नभए पनि हामीले एक्सपेक्ट गरेको भनेको 38.2%सम्म आउन सक्ने सम्भावना चाहिँ हुन्छ मार्केटमा, बुल मार्केटमा। यो लेभलबाट फर्क्यो अथवा 50%कै लेभलबाट पुरानो जुन रिजेक्सन खाएको जोन त्यसबाट फर्क्यो भने पनि यसमा पोजिटिभ चाहिँ राम्रै हुनसक्छ। तर त्यसलाई चाहिँ जरुरी छ फर्किनलाई चाहिँ त्यो लेभलमा बाई गर्न सक्नुहुन्छ एक लेभलको जसले यो लेभलमा सेल गर्नुभएको छ भने, र अहिलेसम्म बाई गर्नुभएको छैन भने चाहिँ कि यो बटममा बाई गर्नु कि 13,600को रेन्जलाई ब्रेकआउट गरिसकेपछि मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले एक लेभलको टार्गेट हिट भइसक्यो, 1000 पोइन्टको गेन गरिसक्यो, 7300लाई ब्रेक गरिसकेपछि 1000 पोइन्टको गेन चाहिँ मजाले गरिसक्यो भने थियौँ र यो लेभलमा हल्का प्रफिट बुक चाहिँ हुनसक्छ अब मार्केटमा, किनभने तल्लो लेभलमा बाई गरेकोले 1000 पोइन्ट खाइसक्यो ओभरअल इन्डेक्समा भनेपछि राम्रै प्रफिट भइसकेको छ। 10देखि 20%को प्रफिट ओभरअल सबैलाई भइसकेको छ, अझ त्योभन्दा बढी पनि भएको हुनसक्छ शिवम जस्तो स्टक छ भने चाहिँ। त्यो भएको कारणले अलिकति सेलिङ प्रेसर र प्रफिट बुकिङ हुनसक्छ। तर अब यो प्रफिट बुकिङले कतितिर कति तलसम्म चाहिँ पुस गर्छ त्यसलाई हेर्न जरुरी छ। लगभग हामीले हेर्दाखेरि चाहिँ अब यसको फिबोनाकी सिरिजबाट हामीले यसलाई काउन्ट गर्ने हो भने चाहिँ 50%को करेक्सन भनेको चाहिँ एक्सपेक्टेडै करेक्सन हो। लगभग त्यो रेन्ज राख्दाखेरि पनि हामीले हेर्ने भनेको लगभग 7600बाट चाहिँ रिटर्न ब्याक हुन थाल्यो भने चाहिँ यसले यो लेभललाई ब्रेकआउट गरेपछि अल टाइम हाईको जोनतिर मजाले जान सक्ने सम्भावना चाहिँ देखाउँछ म्यानुफ्याक्चरिङमा। र अहिलेलाई चाहिँ थोरै एक दुई दिनलाई चाहिँ हामीले करेक्सन चाहिँ एक्सपेक्ट गर्न सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टरमा। इन्भेस्टमेन्ट सेक्टरमा अल टाइम हाईको जोनमा छ र हामीले भन्दै आएको रेन्ज हो लगभग 115, 118, 119, 118 भन्दा पनि तलतिर जान थाल्यो अथवा बोलिन्जर ब्यान्डभन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर अलिकति हाई हुनसक्छ। त्यो लेभलभन्दा माथि नै सस्टेन भइरहेको भने चाहिँ आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। र ट्रेडरहरूको इन्ट्री भनेको चाहिँ 125को रेन्जलाई ब्रेकआउट नगरिकन ट्रेडरहरू चाहिँ मजाले इन्ट्री चाहिँ हुँदैनन्, किनभने अल टाइम हाई ब्रेकआउट पनि गर्छ र सर्टेन पुस पनि फ्याक्टर हुन्छ। त्यस पछाडि हामी 135को रेन्जसम्म जान्छौँ, त्योसम्मको प्रफिट चाहिँ उनीहरूले जेनेरेट गर्न सक्छ। र ब्रेकआउट पछाडि करेक्सन प्याटर्नमा चलिरहेको छ। अहिले हामीले एक्सपेक्टेसन भनेको लगभग यही रेन्जमा साइडवेज खेलेर अपट्रेन्ड जान सक्ने सम्भावना चाहिँ देखिन्छ इन्भेस्टमेन्ट सेक्टरमा। यसमा फ्लक्चुएसन एकदम धेरै देखिरहेको छ। होटल सेक्टरमा पनि ब्रेकआउट भयो तर सस्टेन गर्न सकेन, यो फल्स ब्रेकआउट जस्तो देखिएको छ। अब हामीले हेर्ने जोन भनेको चाहिँ 7100भन्दा तलतिर इन्ट्री भयो भने चाहिँ अलिकति रिस्क फ्याक्टर यसमा हाई हुनसक्छ, किनभने माथितिर पुस गर्न सक्ने सम्भावना देखिएन। तर आजको क्यान्डल स्टिकको करेक्सनले मात्रै हामी इन्फर्म डिसिजन चाहिँ लिँदैनौँ यसमा। यो लेभलभन्दा तलतिर गयो भने यसमा चाहिँ अहिले होटल सेक्टरलाई चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभ भन्दा पनि ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै हेर्ने, टेक्निकल सेटअप बनेको स्टकहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटी लिनु होला, नभएको स्टकहरूमा चाहिँ लामो समयसम्म होल्डिङ क्यापेसिटी गर्ने खालके सोच बनाइराख्नु भएको छ भने होटल सेक्टर त्यति उपयुक्त चाहिँ हुँदैन, किनभने हामीले 2022देखि लगभग डाउन the line 3 वर्षको इतिहास हेर्ने भने यसले डबलदेखि डबलको रिटर्न त सबै सेक्टरहरूले सबै स्टकले दिइसकेको छ। अदर सेक्टरले पनि ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट गरौँ र एक लेभलको टार्गेट हिट भइसकेको छ र आज रिजेक्सन खाइरहेको छ। आज माथिल्लो लेभलमा चाहिँ करेक्सन प्याटर्न देखिएको छ र आरएसआईहरू पनि अलिकति स्ट्रेन्थ चाहिँ लुज गरिरहेको छ। आरएसआईले प्राइस माथि बढ्दा पनि आरएसआईहरू डाउन ट्रेन्ड कन्टिन्युएसनतिर देखाइसकेको छ, तर कन्फर्मेसन भइसकेको छैन डाउन ट्रेन्ड जाने। त्यही भएर हामी वेट चाहिँ गर्न सक्छौँ यसलाई अलिकति हजुरहरूसँग छ भने स्टक होल्डिङ चाहिँ गर्न सक्छौँ। एक लेभलको हाम्रो लगभग 3000को रेन्जसम्म चाहिँ पुस गर्न सक्ने सम्भावना हुन्छ। ओभरअल नेप्से माथि बढ्यो भने चाहिँ यसले पनि 3000को रेन्जसम्म चाहिँ पुस गर्न सक्छ, नभए चाहिँ यसबाट पनि प्रफिट बुक चाहिँ गर्नु जरुरी छ। ल यति हजुरले तल्लो लेभलमा बाई गर्नुभएको छ भने यो लेभलमा आफ्नो पुँजीलाई चाहिँ एक्जिट गरेर प्रफिटलाई मात्रै हजुरहरूले त्यहाँ राखिराख्न सक्नुहुन्छ, पुँजीलाई चाहिँ अर्कोतिर युटिलाइज गर्न पनि सक्नुहुन्छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। ओभरअल मार्केट हामी बुलिस जोनमै छौँ, त्यही भएर आत्तिनुपर्ने कन्डिसन केही छैन। मार्केटमा लगभग बुलिस जोनमा भएको बेला 100 अङ्क 50 अङ्कको लगभग 50देखि अङ्क 60 अङ्कको करेक्सन आउनु भनेको एक्सपेक्टेडै हो, किनभने मार्केट बढेको बढे गर्दैन। त्यो फ्याक्टरले पनि त्यो बेलामा चाहिँ एक्जिट आउट सेक आउट गर्न सक्छ। त्यही भएर राम्रो कम्पनीमा हजुरहरूको लगानी छ भने स्टिल होल्ड चाहिँ गर्न भन्छु म। आजको नेप्से अपडेट र हाम्रो स्टक एनालाइस सँगसँगै सेक्टर एनालाइस सँगसँगै नेप्सेको एनालाइसबाट चाहिँ बिदा चाहन्छु। हस्, thank you.